छोराको च्यानललाई सब्सक्राइब गरिदेऊ है सबैले भन्नु न।
के भन्ने अरे बाबु, भन्नै आउँदैन के।
छोरा एकछिनपछि मेरो पिछवाडा पनि देखाउँछु तपाईँहरूलाई कस्तो भइरहेको छ मेरो पिछवाडा यस्तो ट्र्याक्टर। Oh my god. Guys, welcome to back new day new ब्लगको साथमा फेरि पनि आइसकेको छु। आज म बास बस्न जाँदैछु होइन।
सरले चाबी हराउनु भयो भन्नु न।
आज मेरो सरले चाहिँ चाबी हराउनु भएको छ होइन। चाबी हराएर जहिले आज मात्र होइन दिनकै हराउँछ के, जहिले दिनेश सर चाबी खै रे, दिनेश सर चाबी खै एभ्री डे भनेको भने गर्नुहुन्छ, मलाई थाहा छैन। हिजो पनि उहाँले नै खोलेको, बन्द चाहिँ मैले गरेको थिएँ, तर आज उहाँले खोल्नु भएको। हिजो खोल्ने बेला चाहिँ उहाँले खोल्नुभयो, राख्ने बन्द चाहिँ मैले गरेको थिएँ, त्यो चाहिँ थाहा भएन। आज चाहिँ हामी बास बस्न जाँदैछौँ एकदम माथि, अनि एकदम माथि लेकमा बस्न जाँदैछौँ। टाढा छ, भोलितिर आउँछु म होला सायद। आज गएको छ, भोलि आउँछु होला। सरले चाबी खोजिराख्नु भएको छ है, चाबी भेटाइराख्नु भएको छैन। कता गयो उहाँ?
गाह्रो छ।
सुत्ने भनेको यही हो। चाबी पनि भेटिसकेको छ, बल्ल तल्ल भेटाउनु भयो। यहाँ राख्नु हुँदो रहेछ जहिले, बिर्सेर दिमागसिमाग फुस्किन लागिसक्यो हाम्रो सरको।
कपडाले ढाकिदियो कि सर, कपडाले ढाकिदिएपछि के गर्नु त?
मोबाइल समाउनु, मोबाइल समाउनु। आज हामी बास बस्न जाँदैछौँ, त्यही भएर चार्जर पनि लिएर जानु लाग्यो कि, चार्जर पनि लिएर जानु लाग्यो होइन। अनि चाबी पनि भेटाइसकेको छ। अब एकछिनपछि हामी कहाँ जानु लाग्यो अरे सर?
खाजा खाना
खाजा खान जानु लाग्यो, खाजा खान जानु लाग्यो। आज खाजा चाहिँ यस्तो रहेको छ, तर आज पछि खाने खाजा चाहिँ यही हो। त्यही भएर अगाडि नै यही खाइदिएको। हामीले पूर्णिमा दिदीको उसमा खाजा घरमा पनि आइसकेको छौँ होइन, पूर्णिमा दिदीको खाजा घरमा पनि आइसकेको छौँ, खाजा खाँदैछौँ। आज चाहिँ उहाँले खाजा खुवाउने होइन हामीलाई, उहाँले नै खाजा, उहाँले खाजा खुवाउनुपर्छ भनेर उहाँले पसिना छुटिसकेको छ उहाँको होइन, पसिना उहाँ सरको पसिना छुटिसकेको छ।
कस्तो के भयो?
आज खाजा चाहिँ उहाँले खुवाउने हो क्या, उहाँले हो।
पसिना छुटेको छैन, छुटेको छैन।
पसिना छुटिसकेको छ ऊ, हेर्नु न, हेर्नु हेर्नु, पुरै मजाइराख्नु भएको छ। अनि सबैभन्दा धेरै चाहिँ मैले खाइदिन्छु होइन, धेरै खाइदिन्छु। उहाँ एकदमै नजिकको भइसक्नु भएको छ नि त मसँग, अरू चाहिँ नजिकको हुनुहुन्न होइन। म चाहिँ उहाँको एकदमै देशी मित्र दिनेश गुरुङ भइसक्यो, दिनेश गुरुङ देशी मित्र भइसकेको छ। त्यसै भएर मैले एकदम उहाँको चाहिँ धेरै खाइदिन्छु। अहिले चाहिँ फर्स्टमा मैले यो खाइसकेको छु, अरूले चाहिँ खाएको छैन, उहाँकै नाममा यो पनि खाने तपाईँहरू आउनु
अरू त खाएर पनि पस्न लागिसक्यो।
एकदम गुलियो गुलियो। यदि तपाईँहरू पूर्णिमा दिदीको खाजा घरमा आउनुहुन्छ भने तपाईँहरूलाई खाजा पनि धेरै सस्तोमा सस्तो, एकदमै राम्रो, मिठोमा मिठो पनि छ।
रामबादशाह स्याङ्जा
स्याङ्जा, फेरि स्याङ्जा वालिङबाट नि अझ यता रामराचामा पूर्णिमा दिदीको खाजा घर छ।
रामबादशाह
पूर्णिमा दिदीको खाजा घरमा खानुभयो भने तपाईँहरूलाई एकदमै फाइदा हुन्छ, पेट पनि भर्छ।
अर्को
जति टाढा हिँड्नुपर्छ भने पनि तपाईँहरूको खाना उतिखेरै पच्दैन, किनकि माथि म डाइट चाहिँ दह्रो छ।
खाना पच्दैन धेरै, डाइट छ, डाइट छ।
एकदमै राम्रो छ है खाजा घर। हाम्रो पूर्णिमा दिदीलाई हेर्ने हो तपाईँहरू, आउनुहोस्, म तपाईँहरूलाई हाम्रो पूर्णिमा दिदीलाई देखाउँछु।
पूर्णिमा दिदीलाई
दिदी हजुरको नाम पूर्णिमा दिदी हो? पूर्णिमा हो?
मेरो गङ्गा, छोरीको नाम पूर्णिमा।
ए ए म चाहिँ पूर्णिमा दिदी, पूर्णिमा खाजा घर भनिरहेको छु कि, त्यही भएर पूर्णिमा दिदी भनिरह।
पूजा खाजा गर। ए, छोरीको नाम पूर्णिमा।
ए हाम्रो दिदीको नाम चाहिँ गङ्गा रहेछ।
गङ्गा।
यो खाजा घरमा आउनुभयो भने तपाईँहरूलाई एकदमै बढी एकदमै भोक पनि मेट्छ होइन। हामी चाहिँ जहिले खान्छौँ, किनकि अन्जानमा परेको यो पसल चाहिँ खाजा घर चाहिँ हामीले रोडदेखि देख्यौँ, आयौँ, खाएको त एकदमै धेरै रहेछ। हामी एकदमै अगाउँछौँ, त्यही भएर एभ्री डे यहीँ आउँछौँ क्या खाजा खानु। हाम्रो दिदी पनि एकदम हँसिलो फुर्तिलो हुनुहुन्छ, अनि खाजा खाँदा पनि एकदमै रमाइलो हुन्छ क्या। अब एकैचोटि हामी माथि के भन्छ अरे टपमा पुगिसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु होइन। एकदम पसिना पसिना हुन्छ हैरान। अब के भन्छ गर्मी महिना लागिसक्यो, त्यही भएर एकदमै पसिना हुन्छ। पहिला त धादिङ दार्खामा त एकदमै चिसो थियो। के को महिना रे, गर्मी महिना लाग्न लाग्दा नि फागुनको अन्तिम अन्तिममा नि एकदम चिसो थियो होइन, एकदमै गाह्रो थियो। अहिले चाहिँ एकदमै तातो भइसकेको छ, यहाँ चाहिँ एकदमै तातो भइसकेको छ, गर्मी भइसकेको छ। बिहान बिहान पनि गर्नुपर्ने हुन्छ, यहाँको यो पसिना जति सबै यसरी फाल्नुपर्ने हुन्छ, त्यही भएर एकदमै गर्मी चढिसकेको छ गाइज। तपाईँहरू पनि एउटा बोतल अनि एउटा छाता लिएर हिँड्नु होला, किनकि गर्मीदेखि जोगिनुपर्छ, घाम एकदम चर्को छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै छु मैले, विचार गर्नुपर्छ तपाईँहरूले पनि। टन्न खाजा आइसकेको छ एकदम। म चाहिँ खाजा खाँदैछु होइन, एकदमै मिठो छ। आज खै त सस नै आएन त यार, सस बिनाको खाजा खाइदिने हो आज। तर पनि एकदम मिठो छ सस बिनाको पनि, तर सस चाहिँ मलाई चाहिन्छ जसरी पनि। म त सस माग्न गइहाल्छु,
ठिक हुन्छ क्या, लिएर आउनु।
सस माग्न जाँदैछु होइन म दिदीसँग। दिदी खै त हामीलाई सस नै पाएँ, सस नै भेटेन, सस दिइसक्नु भएको छ। यो चाहिँ अलिक सानो भयो कि दिदी, यो यसको पाल सानो, त्यो भएर पाल सानो भयो। अब मैले यसरी हाल्छु, पाल सानो भयो कि आम्मामा, यसको दुलो नै सानो भयो कि खाने। सो हामी खाजा खाएर नि आइसकेको छौँ। अब हामी एकदमै माथि जाँदैछौँ होइन। खाजाको बिल तिर्ने मान्छे उहाँ नै हो, उहाँले तिरिसक्यो, हामी चाहिँ खाजा खाने मात्रै हो।
अहिले चक्लेट खानको लागि बिल यता खर्जीमा।
अझै फेरि अझै खाजाको लागि
खर्जीमा बनाना खानुपर्छ अहिले माथि गएपछि।
कुन बनाना, कस्तो खालको बनाना?
बनाना के बनाना अब कस्तो खाले बनाना भने अब देखेकै छैन यहाँ। गाडीमा थियो कि फोन उठाउन नसकेर।
हामी चाहिँ ट्र्याक्टरमा चढ्दैछु। यहाँ लास्टै रमाइलो भइरहेको छ, बसिरहेको छु ट्र्याक्टरमा, लास्टै रमाइलो भएको छ।
गाउँमा साथीहरू हो।
किनकि यतातिर अब यस्तै छ होइन, यस्तो बाटो छ।
हजुर हजुर,
अब यस्तो बाटोमा बस जाने कुरो पनि भएन, जान त जान्छ तर डट बाइक मात्रै जान्छ यतातिर।
मिसले भन्नुभएछ
बस चाहिँ खासै जाँदैन, फोर व्हिल ट्र्याक्टरहरू जान्छ, फोर व्हिल अनि बोलेरोहरू चाहिँ जान्छ।
थापा होटल माथि लामिपानी,
अब बोलेरोहरू मात्रै जाने पाउँदैन, तलतिर जाने मात्रै पाउँछ।
लामिपानी थापा होटलमा जानु होइन। त्यहाँ गएर भन्नु यहाँ कोही एउटा भाइ आउनु भएको थियो होटल, उहाँको साथी साथी भन्ने भन्नु लामिपानी जानु,
त्यसैले होइन हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ। लास्टै रमाइलो भएको छ, हल्लाइरहेको छ, लास्टै हल्लाइरहेको छ। अनि दुईजना चाहिँ ऊ पछाडि पछाडि छ होइन, म चाहिँ यहाँ छु।
बाबा चाहिँ मिलाइरहेको दिनुहुन्छ क्या।
रमाइलो चाहिँ फिल भइरहेको छ, किनकि अब हल्लाइ पनि रहेको छ।
नम्बर
अनि बालुवामाथि बसेको छु, अनि मेरो यो डटडट के भन्छ अरे, एकदमै एकदमै ऊ होला जस्तो छ, के भन्छ, चिसो भएर निमोनिया लाग्ला जस्तो छ।
त्यहाँ पाँच हिजो
तलबाट सर्र चिसो गइरहेको छ माथि, तर गर्मी महिनामा निमोनिया चाहिँ लाग्दैन होला जस्तो हेरेको छु।
4 जना मात्रै हो।
यता हेर्नु, यता यता। अनि ओ फोनमा बोलिराख्नु भएको छ उहाँ चाहिँ हाम्रो
म कि हाम्रो यहाँ त खतरा हुन्छ हौ मिस। आए
ट्र्याक्टरमा रमाइलो भइरहेको छ।
राम्रो हुन्छ मिस त्यहाँको 11जना 12जना थियो त।
अनि एकदमै रमाइलो। यही हो बोलेरो यहाँको चाहिँ, यहाँको उतातिर चाहिँ फोर व्हिल बोलेरो मात्रै जान्छ होइन, बोलेरो।
त्यहाँ छ टन्नै बसेको 25 जनाको 7 8 8 जना थियो, राम्रो हुन्छ चाहिँ।
अनि यसमा मात्रै चढ्नेहरू होइन, चढ्छन्। लड्कीहरू पनि छन्, लड्कीहरू पनि छन्। उनीहरू चाहिँ स्कुल विद्यार्थीहरू हो, गुरुसेनीहरू, माथिरको गुरुसेनीहरू हो।
ल ल मिस है, म पछि फोन गर्छु एकदम
म पनि गुरुङ हो हुन चाहिँ,
म पनि गुरुङको साथी हो नि त।
गुरुङको साथी उहाँ चाहिँ। हाम्रो पेमेन्ट गर्ने मान्छे, खाजाको पेमेन्ट गर्ने मान्छे चाहिँ उहाँ नै हो। केही छैन,
आजको ट्र्याक्टर भाडा पनि म नै बुझाउने होला।
ट्र्याक्टर भाडा पनि बुझाउने रे, ट्र्याक्टर भाडा पनि बुझाउने रे होइन। अनि के भन्छ रे, खाजाको
साह्रै रमाइलो छ यो ठाउँ चाहिँ।
एकदमै रमाइलो छ रे, रमाइलो पनि साह्रै रमाइलो।
हजुर पनि घुम्न चाहनुहुन्छ भने हामीसँग जोइन हुनुहोस्, आउनुहोस्।
हामीसँग जोइन हुनुहोस्।
फर्म भर्न धेरै पैसा लाग्दैन, 300 रुपियाँ भए पुग्छ।
अरू यो चाहिँ गुर्सेनीहरू लास्टै रमाइलो रमाइलो गुर्सेनीहरू थियो। गइहाल्यो तलतिर, रमाइलो रमाइलो भइरहेको छ। ल के भयो त फेरि अड्क्यो, गाह्रो छ, हामीलाई तान्न नसके जस्तो छ है।
निस्किन नसकेको अवस्था। सामान।
ए यस्तै हो, माथि पुगेपछि चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। मेरो हातबाट मोबाइल खस्ला जस्तो भइसकेको छ होइन।
उता हेर्न, उतै त हो नि त्यसको बारेमा। के हो भिडियो?
यहाँ तलदेखि आएको हामी।
उता हेर्न गाउँ।
ओ my God, यस्तो छ यस्तो। आधी घन्टाको बाटो हिँडेर, आधी घन्टा नै एक घन्टाको बाटो हिँडेर अझैसम्म नि पुगिरहेको छैन। ट्र्याक्टरमै छु। यो ट्र्याक्टरमै छौँ हामी अझै पनि। यहाँ आधी घन्टाको बाटो हिँडिसक्यो, आधी घन्टाको बाटो हिँडिसक्यो।
जिन्दगी फोहोर छ, ट्र्याक्टरमा हिँड्न पाए मर्छ।
मलाई फिक्स निमोनिया लाग्छ भन्ने मलाई लागिरहेको छ। चिसो बालोमा सुतेर मेरो तलको ऊ जति सबै रुझिसक्यो।
कहाँ रे दाइ? मनोकामना उतै गाउँ होइन, मनोकामना जगत भन्ज्याङ। यही बाटो त होला नि। होला। जगत भन्ज्याङ हामी पनि त्यही जाने, थाहा छैन त, यतै हो कि जगत भन्ज्याङ। त्यो टावरबाट आउनु न।
त्यो दाइले पनि के भन्छ अरे,
थाहा नहोस् कि थाहा भन्नु त नि। सर अस्ति नै हामी यो गाउँमा आएर सुरु गरेर
यस्तो छ स्याङ्जाको गाउँ।
वालिङबाट आएको दाइ।
हामी वालिङबाट आएको दाइ, हामी पनि जान लागेको।
यतै होला कि यतै। त्यो यतै हो क्या मनोकामना।
वालिङ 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 वालिङदेखि आएको, वालिङदेखि आएको। तर के गर्नु, आधी घन्टा हिँडिसक्यो, पुगेको छैन। गाह्रो छ, लास्टै झ्याकिरहेको छ। मेरो त मुटु थर्केर हैरान भएको छ। एकछिनपछि मेरो पिछवाडा पनि देखाउँछु तपाईँहरूलाई कस्तो भइरहेको छ मेरो। पुरा के भन्छ अरे, तलको धुलो लागेर पहिला त टुक्रुक्क बजिरहेको थिएँ टट्टी गर्ने जस्तो गरेर, तर के गर्नु दुःख भएर दुखेर बजिरहेको छु। पछाडि जम्मै उ भइरहेको छ।
एक साइड
गाह्रो छ है, गाह्रो, हल्लाइरहेको छ, हल्लाइरहेको छ। आधी घन्टा जति भइसक्यो हल्लाएको हल्लाइ छ।
झर्ला नि झर्ला।
एकदमै अप्ठ्यारो बाटो छ यार। बल्ल तल्ल झारी समाउनु मेरो ब्याग। हजुर बल्ल तल्ल पुग्यो। खै पछाडि फर्किनु त। ए बल्ल तल्ल पुगेको छु होइन। हाम्रो चाहिँ सरको ए जाग जति फोहोर भएर हैरान भएको छ। बल्ल पुग्यो। कपडाभरि जम्मै फोहोर भएर हैरान भएको छ होइन।
गाह्रो छ नि ज्यान जोगाउन।
गाह्रो छ नि हाम्रो जिन्दगी होइन, यस्तो जिन्दगी सम्बन्ध रक्स, यस्तो जिन्दगी होइन।
लास्टै ज्यान जोगाउन त गाह्रो थिएन, तर पनि यहाँ पछाडि चाहिँ अब निमोनिया लागेर चाहिँ ज्यान जोगाउन गाह्रो होला जस्तो लागिरहेको छ गर्मी महिनामा होइन।
यहाँ हेर्नुहोस् न, मेरो यहाँ फोका यहाँ यस्तो गयो होइन, यहाँ गयो होइन, यहाँ यस्तो भयो होइन, यस्तो भयो, तर केही छैन, जे होस् आइपुग्यो।
अहिले आइपुग्यो, सकुशल आइपुगिसकेको छ।
खोइ यता देखाउनु न यता। जे होस् हामी चाहिँ सकुशल आइपुग्यो, एकदम खुसी छ त्यसमै होइन। यहाँ चाहिँ सबजनाले लाइक सब्सक्राइब गरेन भने सिधै गोली हान्छ।
बुझ्यो नि? बुझ्नु त बुझिसक्यो सबैले। ए के भन्छ, भिडियो हेरेपछि सबैले बुझिहाल्छ होइन। आज चाहिँ बास बस्ने यता एकदम टाढा आएको छ, लगभग 1.5 घन्टा जति हिँड्यौँ होला। एकदम टाढा हिँडेको, पछाडिको ऊ जति सबै चिसोले भिजिसकेको छ बालुवाले गर्दा।
जागतको भित्र होइन।
अब देखाउन त मिल्दैन, अब के गर्नु होइन, देखाउनु मिल्ने भएको भए देखाइसक्ने थियो होइन, त्यही भएर मिल्दैन। अब हामी यतातिर हुन्छ कि अब कता हुन्छ, यतातिर हुन्छ थाहा छैन होइन, कतातिर बसाइ हुन्छ। अनि त्यता बसिसकेपछि चाहिँ हामी तपाईँलाई फेरि भेट्छु। अहिलेलाई चाहिँ यहीँसम्म छ यात्रा होइन हाम्रो। एकछिनपछि कता हुन्छ सबै डिसिजन हुन्छ, त्यसपछि फेरि भेटौँला होइन। ट्र्याक्टरमा चढेको हालत,
हालत खराब भयो यस्तरी।
ट्र्याक्टरमा चढेर यस्तो भयो हाम्रो प्रोडक्ट। अनि मेरो पिछबाट हेर्ने हो साथी हो, सर समान्त समान्त,
तपाईँ अति नगर्नु कि अति।
मेरो पिछबाट यस्तो ट्र्याक्टरमा चढेर बेइज्जत, बेइज्जत, मेरो बेइज्जत छ यहाँ।
खोलामा फाल्दै
मेरो ब्याग चाहिँ त्यस्तो भएको छ,
खोलामा फाल्न मिल्ने, खोलामा फाल्दै जाने जस्तो भयो।
लास्टै गाह्रो। छ्या,
त्यो पेस्ट त केही हुन्न, भित्र खोल्या हुन्न।
सो हामी बास बसेर अर्को दिन पनि भइसकेको छैन। मेरो घाँटी पुरा सुकेको छ, हिजो पानी परेको थियो त्यस कारणले एकदम घाँटी सुकेको छ। हामी चाहिँ हिजो ठकुरेनी आन्टीकोमा बसेको छु बास। अनि म भर्खरै उठेको त्यस कारण घाँटी पनि सुकेको होला। अब म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँदैछु होइन, पुरा सुन्तलाबारी मात्रै छ, हेर्नुहोस् न। यो सुन्तलाबारी, स्याङ्जाको सुन्तलाबारी यस्तो छैन, पुरा सुन्तला मात्रै, यो तल सुन्तला गाडी। पुरा। सो म फ्रेस पनि भइसकेँ होइन, फ्रेस पनि भइसकेँ। मेरो पुरा अर्कै भएको थियो हिजो चिसोको कारणले गर्दा एकदम घाँटी पनि सुकिरहेको छ। अब हामी फिल गर्न जान लागेको छु। मैले यिनीहरू गरेको छु, गरेकै छैन फिल, यहाँसम्म मात्रै गरेको थिएँ। यहाँ आन्टीले हिजो चाहिँ साबुन राखिदिनु भयो, साबुन राखिदिनु भयो, यस्तै फिल गरेँ। अब यता माथि पनि जानुपर्ने, त्यहाँदेखि उता पनि जानुपर्ने छ। अनि रमाइलो भयो, हिजोको खानाहरू एकदम राम्रो थियो, होटलको भन्दा राम्रो थियो, होटलको भन्दा राम्रो थियो खानाहरू होइन, एकदमै मिठो थियो। अनि खानाहरू मिठो थियो, मजा भयो। अनि बास पनि राम्रै भयो। अब यहाँदेखि तलतिर, यो तलतिरकै खतरा छ कि यो ठाउँ त, बस्ने ठाउँ पनि खतरा खतरा छ। अब पछि चाहिँ बनाउँछु फेरि होइन। अनि हाम्रो आन्टी, उहाँ नै त उहाँकै घरमा म बसेको आज। आज चाहिँ उहाँकै घरमा बसेको। आमा कता पानी ल्याउन आउनुभयो? ए यतातिर चाहिँ पानी खासै नआउँदो रहेछ। आन्टीहरू यहाँ हुनुहुन्छ।
हामी चाहिँ हरल पार्टी होइन,
हामी बसेको घर चाहिँ यो यस्तो छ रहेको छ। मेरो घर सुर्खेत आमा। हजुर।
म चर्को बोलेको खसी चर्को बोलेको भन्नुहुन्छ फेरि यो भाइले।
आन्टी हाई भनिदिनु न।
हाई गरिदिनु न आन्टी अरे बिचरा। लानु खोजेको।
आन्टीले मलाई चिया पनि ल्याइसक्नु भएको छ। चिया खाँदैछु होइन। मेरो त घाँटी पनि उ भइरहेको छ क्या आन्टी,
पानीले गर्दा रहेछ क्या, यहाँको पानी फरक रहेछ।
ल बस्नुहोस्।
आन्टी एकचोटि हाई भनिदिनु त।
भन्दैन म त। ल
हाम्रो आन्टीलाई लाज लाग्छ अरे। गोर्खातिरको आन्टीहरू पुरा, गोर्खातिरको आन्टीले बुढी आमाले नि हाई नलगाए नि हाई गर्नु
हो भन्छ नि
भन्ने कि लास्टै रमाइलो। तपाईँले जुन देखिराख्नु भएको छ यो गाउँ, त्यहाँ चाहिँ आज राष्ट्रिय कप, भलिबल राष्ट्रिय कप हुँदै रहेछ। आज चाहिँ म त्यो गाउँमा जान्छु होइन, त्यो गाउँमा छ रमाइलो होला सायद, उनीहरूलाई चाहिँ रमाइलो लागिरह होला। तर मलाई चाहिँ भलिबल त्यति मन पर्दैन, त्यही भएर मलाई भलिबल कुनै नियमहरू पनि थाहा छैन, त्यसैले खासै मन पनि पर्दैन। मलाई चाहिँ फुटबल एकदमै मनपर्छ, my favourite game भनेको फुटबल हो होइन। अनि त्यहाँ चाहिँ राष्ट्रिय कप रहेछ, आज म त्यही गाउँमा जाँदैछु, एकदमै रमाइलो छ। अनि यो हेर्नुहोस् पछाडिको भ्यू चाहिँ यस्तो रहेको छ। एकदमै मान्छेहरू बिहान बिहान गइसकेको थियो बाइकमा, एकदमै म त किन गइरहेछ भनिरहेको थिएँ। यहाँ चाहिँ राष्ट्रिय कप रहेछ, यहाँ माथिको आमाले भन्नुभयो, भर्खरै थाहा भयो मलाई चाहिँ। बिहान चाहिँ कुदिरहेको थियो, हामीले चाहिँ त्यस्तो सोधिरहेको थिएन गाउँको मान्छेलाई। अहिले चाहिँ यहाँ माथिको आमाले भन्दै हुनुहुन्थ्यो कि यहाँ तल राष्ट्रिय कप छ मेथाभुरुङ रे, स्याङ्जाको मेथाभुरुङमा चाहिँ आज राष्ट्रिय कप रहेछ। आज म चाहिँ त्यहाँ जाँदैछु है। म मेथाभुरुङ आन्टीको घरमा आइसकेको छु। उहाँ चाहिँ गुरुसुनी आन्टी हो। उहाँको घरहरू एकदम राम्रो छ, मलाई एकदमै मन पर्यो, त्यही भएर भिडियो बनाउन गइरहेको छु होइन। एकदमै राम्रो छ, हेर्नुहोस् है, एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन, एकदमै लास्टै मन पर्यो। यो चाहिँ स्याङ्जाको सुन्तला अनि यो चाहिँ रहेको छ, यो जम्मै एकदमै राम्रो, यो मलाई एकदमै मन पर्यो, त्यसैले मैले चाहिँ आन्टीको घरमा बनाइरहेको छु। घर पनि एकदमै राम्रो छ, यो जुन देख्नुभएको छ एकदमै कस्तो साह्रै मन पर्यो क्या मलाई चाहिँ। यहाँ आउने बित्तिकै फर्स्टमै मन परेको कुकुरहरू रहेछ, एकदमै डेन्जर रहेछ। मलाई चाहिँ एकदमै डर लाग्यो, म त थपक्क लगाएर यसैमा बसिरहेको थिएँ। अनि यो देख्यो एकदमै पानीहरू पनि झरिरहेको छ होइन। यहाँदेखि झरेर यहाँ तल, यो यहाँ तल, यहाँ तलसम्म पुगेको छ, यो यहाँ तल आएको छ, यहाँदेखि तलतिर गएको छ होइन। पानी चाहिँ एकदमै राम्रो छ। यो के के बुट्टा हो थाहा भएन। अनि यतातिर यो त्यहाँ मजाको छ कि लास्टै मन पऱ्यो मलाई चाहिँ। बस्ने ठाउँहरू पनि अब यो यस्तो यो अङ्कलले बनाउनु भयो अरे, अङ्कलले बनाउनु भयो अरे, यस्तो खतरा बनाउनु भएको छ। अनि यो भयो यो, अनि यता यो टोयलेट भयो यो होइन, यो त देखाइराख्नु पर्दैन, यो चाहिँ पछाडिको टोयलेट हो। अनि यसको नाम चाहिँ टाइगर, टाइगर यस्तो डेन्जर छ कि उठ्नुपर्छ, यति ठुलो छ। मेरो यहाँ माथि माथि छातीसम्म आउँछ होइन, यति ठुलो छ, एकदमै ठुलो छ, डरलाग्दो। जो पायो त्यही त डराएर फेरि भाग्छ। म चाहिँ अलि ठुलो मनको, म चाहिँ गुरुङ हो नि त, त्यही भएर अलि स्ट्रङ छु, मेरो मन स्ट्रङ छ, त्यस कारणले म यस्तो डर लाग्दैन। आन्टीलाई मैले मेरो भिडियोलाई सब्सक्राइब पनि गर्न लगाइसकेँ। आन्टीले मेरो एउटा ऊ पनि किनिदिइसक्नु भएको छ, एउटा दन्तमञ्जन पनि किनिदिइसक्नु भएको छ। आन्टीले हाई पनि गरिदिइसक्नु भएको छ। अनि मेरोमा हिजो चार्ज पनि थिएन, आधी घन्टा चार्ज गरेर बत्ती गएको कारणले गर्दा राति चार्ज गर्नै पाएन। अनि अहिले चाहिँ आधी घन्टा आन्टीकोमा बसेर चार्ज गरेर बल्ल भिडियो बनाएको। बनाउनु त बनाएको थिएँ बिहान पनि, तर पनि चार्ज चाहिँ 8%मा आइसकेको थियो, अहिले चाहिँ मेरो 46%मा आइसकेको छ। अनि आन्टीलाई मैले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् आन्टी भन्यो भने आन्टीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो। आन्टीलाई त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ माथि चाहिँ मेथाबुरुङ, उहाँ माथि चाहिँ राष्ट्रिय गफ हो, म चाहिँ त्यहाँदेखि तलतिर छु। त्यहाँ सायद जान पाउँछु कि पाउँदैन त्यो चाहिँ थाहा छैन होइन, जान चाहिँ मन लागेको थियो, अब समय नै यस्तै छ। त्यहाँ गयो भने चाहिँ मैले भिडियो क्लिपहरू थोरै भए पनि देखाउँछु मैले तपाईँहरूलाई।
आमापार्टीको त्यहीँ भवन बन्नेछ कि आमापार्टीको
कहाँ? हजुर।
बनाउँदैछ।
अनि यता मात्र बढी जस्तो गुरुङ गाउँ छ कि आन्टी?
गुरुङ छ, गुरुङ छ, त्यहाँ एउटा छेत्री छ, सबै गुरुङ।
यता मात्र ऊ पर नि एउटा ठकुरी रहेछ,
गैरीसोरातिर ठकुरी गाउँ छ त्यहीँ।
त्यहाँ एउटा आमालाई पनि मैले
यहाँ पनि त्यो ठकुरी।
ए एउटा घर मात्रै ठकुरी,
एउटा घर मात्र यहाँ ठकुरी।
अनि त्यहाँ माथिल्लो पसल पनि छ नि
कता हो मासतिर?
माथि, त्यहाँदेखि माथितिर।
त्यो पसल छ
ए
उता गैरीसोरा ठकुरी गाउँतिर, उता फेरि त्यो उता तलतिर गुरुङ गाउँ छ।
लास्टमा आन्टी के भन्छ, छोराको च्यानललाई सब्सक्राइब गरिदेऊ है सबैले भन्नु न।
के भन्ने अरे बाबु, भन्नै आउँदैन कि।
छोराको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
छोराको च्यानललाई सब्सक्राइब गरिदिनु हो सबैजनाले।
हस् आन्टी बस्नु होला है, लागेको म।
हस् ल ल
अनि तपाईँको यो उसमा चाहिँ युट्युबमा आउँछ, त्यहाँ नोटिफिकेसन आउँछ, छोराले हालेको भिडियो हेर्नु होला है।
ल ल
स्याङ्जाको आन्टी, गुरुसेनी आन्टी, बस्नु होला है आन्टी।
ल ल ल बाबु।
सो गाइज म चाहिँ यहाँ घरतिर रुमतिर रिटर्न हुनु लागेको, वालिङ जानु लागेको होइन। म चाहिँ रिटर्न हुँदैछु। म चाहिँ अहिले कुसुम भन्ज्याङदेखि अलि यता तालथोकको मुनि छु, सिधै तल आइसकेको छु होइन। यति ओर आएको छु। अब लगभग मलाई त अब रातिको 8-9 बज्छ होला। हिजो आउने बेला हामी चाहिँ कति 2-3 घन्टा लागेको थियो, ट्र्याक्टरमा त 3 घन्टा लागेको थियो। आज चाहिँ म हिँडेर जानुपर्नेछ, कति घन्टा लाग्छ थाहा नै छैन। एकदमै गाह्रो भएको छ मलाई हिँड्न होइन। अब लिफ्ट पनि कसैले दिँदैन जस्तो लागेको छ होइन। यस्तै हो, गाह्रो छ, एकदमै गाह्रो छ, हिँडेर जानुपर्नेछ, टाढा छ, एकदमै हतार भएको छु। अब म हजुरलाई एक्कासी अब रुम पुगिसकेपछि हजुरलाई म देखाउने छु होइन। रुम पुगिसकेपछि मात्रै भेटौँला होइन। अहिले चाहिँ अब हिँड्दैछु, एकदम हतार भएको छ त्यसको। सो मैले आज पनि के भन्छ ट्र्याक्टरमा लिफ्ट पाइसकेको छु हाम्रो दाइकोमा होइन। दाइ पनि राम्रो रहेछ जाने रे, त्यही भएर मैले के भन्छ ट्र्याक्टरमा लिफ्ट पाइसकेको छु। मलाई अब ढुक्क भयो, अरू त त्यस्तै हो, अरू पाउने त त्यस्तै हो होइन। पाउने भनेको त्यही हो, अब त्यो पनि पाउँदैन रे।
अब के गर्नु, अब ट्र्याक्टरमै जानु पर्यो। तर ट्र्याक्टरमा नि एकदम छिटो पुगिहाल्छु म, थाहा छ मलाई, म छिटो पुगिहाल्छु होइन। अब मेरो साथी अगाडि छ, अब साथीलाई पनि कुर्नु पर्यो। एकछिनपछि फेरि अब एकछिनपछि रामरासा पुगिसकेपछि अब वालिङदेखि थोरै हिँड्नु, ए रामरासादेखि थोरै हिँडेपछि वालिङ पुग्छु। वालिङ पुगिसकेपछि फेरि भेटौँला है। सो म रुममा पनि आइसकेको छु होइन। अघिको दाइ के भन्छ ट्र्याक्टरबाट त्यो चाहिँ माथितिर गयो, हामी चाहिँ तलतिरबाट आएको। हामीलाई चाहिँ त्यो दाइले रामरासामै छोडिदियो। अनि हामी चाहिँ हिँड्दा हिँड्दा थकाइ लाएर हैरान भएर बल्ल तल्ल पुगेको छु। झोला पनि मैले राखिसकेको छु होइन, झोला पनि राखिसकेँ, बल्ल तल्ल रुममा पुग्यो। अब एकछिनपछि खाना खानुपर्छ। जस्तो कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै अनुसारको प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई धन्यवाद भन्दै आजको भिडियो यहीँसम्म इन्ड गर्नुपर्छ।